एमाले शीर्ष नेताहरूको लागि चिन्ता, केपी ओली र शंकर पोखरेलले एमाले सिद्धाउँदैछन् भन्दै दिए तर्क। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र महासचिव शंकर पोखरेलको आलोचना खप्न नसक्ने कार्यशैलीका सन्दर्भमा पार्टीबाट निकालिएका पूर्व उपाध्यक्ष भीम रावल र उपाध्यक्ष विष्णु पौडेल निकट कतिपय केन्द्रीय सदस्यहरूले चिन्ता व्यक्त गरेका छन्। एमाले नेताहरूले शीर्ष नेतृत्वको नियतमाथि पनि गम्भीर प्रश्न उठाएका छन्। पार्टी काममा रमाइरहेका इमान्दार नेता कार्यकर्तालाई तर्साउन ओली समूहले निष्कासन र कारवाहीको नाटक गरेको उपाध्यक्ष पौडेल निकट एक केन्द्रीय सदस्यको आरोप समेत रहेको छ। आफ्नो लोकप्रियता ओह्रालो लागिरहेको बेला केपी ओली र शंकर पोखरेलले गलत कदम चाल्नु भएको छ, त्यो उहाँहरूलाई भारी पर्नेवाला छ। मलाई लाग्छ अध्यक्ष र महासचिव कमरेडले इमान्दार र वैचारिक नेतालाई पार्टीबाट खेदेर एमाले सिद्ध्याउँदैछन्, उनले भनेका छन्। अहिले पार्टीभित्र आलोचना सुन्नै नसक्ने प्रवृत्ति मौलाएको छ, यस्तो डरलाग्दो विषय बनेको छ, उनले भनेका छन्। अध्यक्ष केपी शर्मा ओलीको निर्देशन र महासचिव पोखरेलको प्रस्तावमा रावल सहित स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय कमिटी सदस्य उषाकिरण तिम्सेनामाथि बुधबार एमाले सचिवालयले कारवाहीको डण्डा चलाएको थियो। एमाले पंक्तिले नेता रावललाई संगठित सदस्य नरहने गरी कारवाही गर्यो भने अन्य दुई नेत्रीलाई जिम्मेवारीबाट 6 महिनाका लागि निलम्बन गरेको छ। बुधबार बसेको सचिवालय बैठकमा ओली, पोखरेल सहित उपमहासचिव विष्णु रिमालको जोडबलमा तीन नेताहरूलाई कारवाहीका लागि कदम चालिएको थियो। लगत्तै उपाध्यक्ष पौडेलले उनीहरूमाथि यो तहको कारवाही गरिहाल्न नहुने मत राखेका थिए। त्यस्तै उपमहासचिव रिमालको जिद्दीपनामाथि पनि उपाध्यक्षहरू अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, सुरेन्द्र पाण्डे तथा सचिवहरू योगेश भट्टराई र गोकर्ण विष्टले काउन्टर जवाफ दिएको एक पदाधिकारीले जानकारी गराएका छन्। उनीहरूले तीन नेतालाई यो तहको कारवाही गर्दा तल्लो तहसम्म असन्तुष्टि झनै चुलिँदै जाने चेतावनी समेत दिएका छन्। तर रिमालले भने ठाडै प्रतिवाद गर्दै पार्टीबाट निकाल्नुपर्नेमा जोड दिएको एमाले स्रोतको दावी रहेको छ। उपाध्यक्ष र सचिवहरूले कारवाहीको लागि प्रस्ताव गरेका नेताहरूको सामान्य गल्ती भए पनि त्यसलाई सच्याउन सकिने धारणा समेत राखेका थिए। तर अन्तिममा रावललाई पार्टीबाटै निकालियो भने पाण्डे र तिम्सिनालाई 6 महिनाको लागि निलम्बन गरियो। व्यक्ति केपी शर्मा ओलीको मनोमानी शैलीको सार्वजनिक रूपमा टिप्पणी गर्दा पार्टीबाट निकालिएका र जिम्मेवारीबाट मुक्त गरिएका नेताहरूले नेतृत्वलाई निरङ्कुश, स्वेच्छाधारी र तानाशाही भनेका छन्। यो केपी शर्मा ओलीको निरङ्कुश, स्वेच्छाचारी र तानाशाही प्रवृत्ति हो। उनलाई प्रश्न मन पर्दैन, आलोचकलाई छानी छानी रेड्दैछन्, उनले भनेका छन्। भीम रावल निकट एक पोलिट ब्युरो सदस्यले प्रश्न समेत गर्दै भनेका छन्, विवादास्पद व्यवसायी मिनबहादुर गुरुङले दान दिएको जग्गा र भवन लिनु हुँदैन भन्ने भ्रष्ट संरक्षकको निर्णयमा फरक मत राख्दा कमरेड भीम रावल, बिन्दा पाण्डे र उषा किरणलाई पार्टीबाटै निकाल्नु पर्थ्यो त। त्यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निकट मानिएकी पूर्व मन्त्री डाक्टर विमला राई पौडेलले पूर्व उपाध्यक्ष रावलको सन्दर्भमा नबोले पनि ओली शैलीको भने विरोध गरेकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, this is wrong, गलत भयो। नेकपा एमाले बनाउने इमान्दार पिल्लरको नाम हो बिन्दा पाण्डे। बच्चैदेखि पार्टीको सिपाही उषा किरण मनका कुरा खुल्ला जनमानसमा राख्दा कारबाहीमा पर्नु हुँदैन, उनले भनेकी छन्। उपाध्यक्ष पौडेल निकट अर्का एक नेताले महासचिव शंकर पोखरेलको आलोचना गर्दा पनि प्रदेश र जिल्ला तहमा कतिपय नेता कार्यकर्ताहरूले रावल, पाण्डे र तिम्सिनाकै नियत भोग्नु परेको गुनासो गरेका छन्। नेतृत्वले पार्टीको जिम्मेवारी बाँडफाँड गर्दा गुटबन्दी गरेको र पौडेल निकट नेतालाई तलैसम्म उपेक्षा गरिरहेको उनको आरोप छ। त्यसो त प्रदेश र जिल्ला तहमा कारबाहीमा पर्नेहरू सबैजसो विष्णु पौडेल खेमाकै नेता कार्यकर्ताहरू रहेका छन्। अध्यक्ष र महासचिव कमरेडको योजना डरलाग्दो छ। भीम रावललाई निकाल्नु भनेको विष्णु कमरेडलाई तर्साउनु हो। यो हामीहरूले राम्रोसँग बुझेका छौँ। अन्याय धेरै दिन टिक्दैन, त्यो पनि राम्रोसँग थाहा छ, ती नेताले भनेका छन्। एक महिना अघि लुम्बिनी प्रदेशका सांसद दुर्गा चौधरीलाई पनि अध्यक्ष ओली र महासचिव पोखरेललाई गाली गरेको भन्दै पार्टीबाट निष्कासन गरिएको थियो। त्यस्तै उपाध्यक्ष पौडेल निकट कपिलवस्तुका नेता भेषराज आचार्यलाई पनि महासचिव पोखरेल विरुद्ध अभिव्यक्ति दिएको भन्दै पार्टीबाट निकालिएको थियो।